पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त अन्माइदिनै आट्यौ, खै त मलाई झुम्के बुलाकी। रामले आफ्नो ट्यालेन्ट त्यहाँनिर खुम्चाएर घर फर्किनु पर्थ्यो होइन, मलाई चाहिँ त्यो लाग्छ। अनि उहाँले चाहिँ रामले चाहिँ अब नकआउटमा त्यसरी सबैलाई अचम्मित बनाइदिएको छ नि त, त्यो होइन क्या। जसले गाली गर्छ त्यहाँ धेरै अझै धेरै माया हुन्छ क्या। मैले चाहिँ त्यसरी बुझेको छु क्या। जब मैले के पनि फिल गरेँ भने जब चाहिँ उहाँहरूबाट यो पछिल्लो एपिसोड नकआउटबाट चाहिँ म बढी नै इमोसनल भएको कारणले माया गर्ने उहाँहरूले चाहिँ मलाई अलिकति सुझाव सल्लाह जस्तो, डम्बर त्यस्तो गर्नुहुन्न, किन गरेको, नरुनै पर्थ्यो। त्यो चाहिँ दसैँमा चाहिँ टिका लाउने क्रममा चाहिँ जे भन्नुभएको थियो है, म यसपालि रुन चाहन्न होइन, मैले हाँस्दै भनेको थिएँ कि मम्मीलाई, होइन मम्मी ढुक्क हुनु, म रुवाउँदिनँ होइन। तर मलाई भित्रभित्र थाहा थियो, किनकि मम्मीको वचन जस्तो ठुलो कुनै पनि लाग्दैन मलाई होइन। तपाईँ हामी सबैको लागि आमा बुवाको वचन जस्तो ठुलो कुरा अब केही पनि होइन।
हजुर
पक्कै पनि मेरो मम्मीले चाहिँ दसैँमा चाहिँ टिका लाउने क्रममा चाहिँ जे भन्नुभएको थियो है, म यसपालि रुन चाहन्न होइन, मैले हाँस्दै भनेको थिएँ कि मम्मीलाई, होइन मम्मी ढुक्क हुनु, म रुवाउँदिनँ होइन। तर मलाई भित्रभित्र थाहा थियो, किनकि मम्मीको वचन जस्तो ठुलो कुनै पनि लाग्दैन मलाई होइन। तपाईँ हामी सबैको लागि आमा बुवाको वचन जस्तो ठुलो कुरा अब केही पनि होइन।
हजुर
के भयो, इमोसनलको कुरा हो होइन, कसैको बसमा हुँदैन इमोसनलको कुरा।
हजुर।
कोही अब धेरै रुनु होला, कोही थोरै रुनुहुन्छ होइन। रुनु त हामी एउटा मानव भएपछि हाम्रो आँखामा अवश्य पनि आँसु आउँछ। हे माया हे माया हे माया, के भयो तिमीलाई, के भयो भन न, हे माया हे माया हे माया, के भयो तिमीलाई, के भयो।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, डम्बरजीलाई स्वागत छ।
Thank you so much.
के छ हालखबर, कस्तो भइरहेछ?
एकदमै ठिक छ।
अब भोइसबाट त यात्रा सकेको छ, पक्कै पनि म्युजिकल जर्नी चाहिँ भर्खर सुरु भइरह होला होइन, के भइरहेछ?
हजुर हजुर। सकिएको भन्दा नि अब राम्रो तरिकाले स्टार्ट चाहिँ भएको छ होइन।
हजुर
अब सुरु हुन्छ सङ्गीतको महायुद्ध चाहिँ होइन, सङ्गीतको मैदानमा चाहिँ उत्रिनै बाँकी छ होइन। अब त्यसको इन्ट्री चाहिँ भएको छ अब।
हजुर, महायुद्ध भन्नुभयो होइन, कोसँग पर्नेवाला छ?
हजुर हजुर। ओ भाइ भन्नाले अब महायुद्ध भनेर त्यस्तो लडाइँ पनि होइन।
कि त म तपाईँलाई जित्नेसँग नि अब उहाँ बाहिरिसकेपछि चाहिँ युद्ध चल्छ?
नो नो नो, त्यस्तो कहिले पनि हुँदैन होइन।
हजुर
पहिलो कुरा त कस्तो हुन्छ भने आफ्नो कम्पिटिसन आफैसँग हुन्छ होइन, अरूसँग भन्दा पनि मैले गरेको काम मैसँग होइन कम्पिटिसन हुन्छ है, त्यही नै हो।
हजुर हजुर। जस्तो अब अलिकति बाँकी थियो तपाईँको अब लाइभ राउन्डमा जानलाई होइन, कस्तो महसुस हुँदो रहेछ?
हजुर हजुर
तपाईँले त स्टेजमा पुरै रुवाबासी जजहरूलाई पनि होइन एकदम इमोसनल बनाएर निस्किनुभयो, के भइरहेको थियो त्यति बेला त्यहाँनिर?
हजुर हजुर।
तपाईँलाई चाहिँ के भइरहेको थियो? अरूलाई भन्दा पनि तपाईँलाई चाहिँ के भइरहेको थियो?
मलाई अब त्यो कुरा है, अब के भयो, इमोसनलको कुरा हो होइन, कसैको बसमा हुँदैन इमोसनलको कुरा।
हजुर,
कोही अब धेरै रुनु होला, कोही थोरै रुनुहुन्छ होइन। रुनु त हामी एउटा मानव भएपछि हाम्रो आँखामा अवश्य पनि आँसु आउँछ होइन, त्यो नर्मल कुरा हो। तर अलिकति पर्दामा आइसकेपछि चाहिँ अलिकति अप्ठ्यारो मान्ने, अप्ठ्यारो लाग्ने होइन, यो कुरा पक्कै पनि अब पर्दामा त्यस्तो गर्नु हुँदैन थियो कि होइन। त्यो अब मलाई पनि फिल भइरहेछ, मैले भनेको पनि छु अगाडि अगाडि। अब चाहिँ डम्बरले एउटा रियालिटी सो त के जिन्दगीभरि आँखाबाट चाहिँ आँसु झार्ने छैन, प्रण गरेको छु मैले।
प्रण गर्नुभएको छ तपाईँले। खासमा चाहिँ आफ्नो मम्मीलाई सम्झेर अलिकति इमोसनल हुनुभएको थियो होइन, के के थियो उहाँको रियाक्सन जब थाहा पाउनुभयो उहाँले होइन?
हजुर हजुर। त्यो रियाक्सन म धेरै नै भावुक हुनुको कारण पनि एउटा मम्मीकै एउटा वचनले गर्दाखेरि हो होइन, किनकि मम्मीको वचन जस्तो ठुलो कुनै पनि लाग्दैन मलाई होइन।
हजुर
तपाईँ हामी सबैको लागि आमा बुवाको वचन जस्तो ठुलो कुरा अब केही पनि होइन।
हजुर त्यो भगवान्ले पनि नाघेर जान सक्दैन पछि।
यस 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 त्यो चाहिँ मलाई किन म बढी इमोसनल भएँ भन्दाखेरि चाहिँ ब्याटल पार गरेर, ब्याटल चाहिँ पास गरेर म अब दसैँको टिका लाउने क्रममा चाहिँ घर पुगेँ होइन। घरमा चाहिँ अब मम्मीले चाहिँ टिका लगाइदिने क्रममा चाहिँ के भन्नुभएको थियो भने, छोरा तैँले पहिलो सिजन पनि रुवाइस् होइन, the voice of Nepal season 1 मा लगेर खुसी दिन्छु भनेर चाहिँ तेरै विश्वासमा हामी त्यहाँसम्म गयौँ होइन, त्यतिखेर पनि रुवाइस्, अब यसपालि अहिलेसम्म त खुसी दिइरहेछस् होइन, तर अब के अरे अब चाहिँ नरुवा होइन, अब चाहिँ म रुन चाहन्न भनेर त्यसरी मलाई टिका लगाइदिनु भएको थियो क्या। अनि मैले चाहिँ अब मुटुमाथि ढुङ्गा राखेर भने जस्तो थाहा छ नि त, युद्ध हो, हार जित त थाहा छ नि त मलाई, किनकि मैले अगाडि अगाडि the singing स्टारदेखि लिएर होइन season 1, voice of Nepal season 2 अब अनुभवहरू धेरै नै छन् होइन, कम्पिटिसन रियालिटी सोहरूको। अनि त्यसको बावजुद पनि त्यो हार जित मलाई केही पनि लाग्दैन होइन। हार जित म चाहिँ सिलेक्ट भइनँ भनेर म इमोसनल भएको होइन। पक्कै पनि मेरो मम्मीले चाहिँ दसैँमा चाहिँ टिका लाउने क्रममा चाहिँ जे भन्नुभएको थियो है, म यसपालि रुन चाहन्न होइन, मैले हाँस्दै भनेको थिएँ कि मम्मीलाई, होइन मम्मी ढुक्क हुनु, म रुवाउँदिनँ होइन। तर मलाई भित्रभित्र थाहा थियो फर्मेट हो नि त, त्यो त स्वीकार्नै पर्छ नि त हामीले होइन। अब एउटा अगाडि गयो म चाहिँ फालिएँ भनेर त्यसमा चित्त दुखाउने त्यो हुँदै होइन है। मलाई चाहिँ म हाँसी हाँसी मम्मीको वचनलाई चाहिँ मैले होइन मम्मी रुनु पर्दैन भनेर मैले त्यो भनेको थिएँ क्या। अनि मलाई चाहिँ स्टेजमा चाहिँ अब तिनैजनाले एकदम बेस्ट दिएको छौँ आफ्नो जनरमा होइन, सबैले राम्रो गरेका छौँ होइन। के अरे कविराज, सञ्जय, म भयो होइन, राम्रो दिएको थियो नकआउटमा। अनि अब त्यो रिजल्ट आइसके पछाडि मैले चाहिँ के सोचेँ भने त्यो हार जितसँग मेरो माइन्डै गएको थिएन कि, मेरो माइन्डमा चाहिँ अलिकति बढी म मम्मीलाई होइन हामी सबैले माया गर्नुपर्छ होइन, आमा बुवा भनेको भगवान्भन्दा पनि माथि हुनुहुन्छ क्या, भगवान् हामीले देखेको छैनौँ नि त होइन, भगवान् हामीले देखेको छैनौँ, भगवान्भन्दा पनि धेरै नै माथि हुनुहुन्छ है। अनि त्यस कारणले अलिकति म बढी अब मम्मीको कारणले चाहिँ मम्मीको वचन मेरो माइन्डमा त्यति मात्रै आयो क्या,
पर्फर्मेन्स गर्दा पनि तपाईँलाई त्यही याद आइरहेको थियो कि?
त्यो याद आइरहेको थियो, तर त्यति साह्रो चाहिँ आएको थिएन। जब रिजल्ट आइसकेपछि चाहिँ अब के भयो भने मेरो माइन्डमा चाहिँ के सेभ भयो भने के अरे त्यही कुरा खेल्यो क्या होइन, म आउट भएँ, अब चाहिँ मम्मीले चाहिँ टेलिभिजन हेर्नुहुन्छ होइन, पक्कै पनि रुनुहुन्छ, जुन चाहिँ मैले वचन टिका लाउँदाखेरि हाँसी हाँसी मम्मी रुवाउँदिनँ आज होइन, रुवाउँदिनँ अब ढुक्क हुनु भनेर हाँसेर टारिदिएको थिएँ क्या। अनि त्यो चाहिँ आयो होइन, अनि एक्कासी चाहिँ कन्ट्रोलै गर्न सकिनँ क्या। त्यो म त्यतिखेर मैले के भन्ने, कसलाई के भन्ने, त्यो म पास भयो कि फेल भयो भन्नेसम्म पनि मैले सोचेकै थिइनँ कि होइन, त्यतातिर गएकै थिएन। यति मात्रै गयो कि मम्मीले अब टेलिभिजन हेर्नुहुन्छ होइन, जुन मैले हाँसेर टारिदिएको थिएँ, रुवाउँदिनँ मम्मी यसपालि भनेर चाहिँ भनेको थिएँ होइन। अनि हेरेर अवश्य पनि रुनुहुन्छ भन्नेतिर गएर नै म बढी इमोसनल भएँ त्यसको होइन, त्यही नै हो। अब
जस्तो कतिजनाले त अब सहानुभूति गेन गर्नलाई पनि स्टेजमा गएर रुनुहुन्छ कन्टेस्टेन्टहरू। योभन्दा अगाडि पनि एक दुईजना रुनुभएको छ, प्रायः रोइराख्नुहुन्छ स्टेजमा होइन। उहाँहरूमा पनि एकदमै नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ, स्टेजमा गएर रोएर सहानुभूति गेन गर्नलाई यो सबै नाटक हो भन्दै कमेन्टहरू गर्नुहुन्छ, नराम्रो नराम्रो कमेन्ट। तपाईँलाई चाहिँ कतिको त्यस्तो पऱ्यो?
मलाई पनि त्यो बढी नै इमोसनल भएको कारणले चाहिँ पछिल्लो क्रममा चाहिँ आयो होइन। अब म त्यो कुरालाई चाहिँ कसरी लिन्छु भने फेरि है, अब दर्शक उहाँहरूलाई हामीलाई जसले माया गर्नुहुन्छ, हामीले काहीँ गल्ती गरेको छ भने उहाँहरूलाई गाली गर्ने पनि अधिकार छ नि त होइन।
हजुर हजुर
अनि त्यो जब जसले गाली गर्छ नि अनि फिल हुन्छ कि मलाई अझै बढी माया गर्नुहुँदो रहेछ होइन, सचेत गराइराख्नु भएको छ, डम्बर अबदेखि त्यस्तो नगर्नु होइन, यस्तो गरेर चाहिँ आफ्नो चाहिँ होइन नराम्रो हुन्छ, त्यसरी कमजोर बन्नुहुन्न होइन। त्यो कुराहरूलाई चाहिँ हामीले अभियसली पनि हाम्रो मम्मी बुवाले पनि गाली गर्नुहुन्छ नि, कुनै बेलामा हामी चाहिँ अलिकति जवानीको जोसमा होइन मम्मी बुवाको वचनलाई हामी लत्याइरहेको हुन्छौँ होइन। यस्तो कुरालाई चाहिँ म धेरै नै केयर गर्छु होइन, त्यो कारणले म त्यही नै हो।
हजुर।
अब त्यही अब रियाक्सन भन्नुभएको थियो होइन, अब त्यो चाहिँ मैले चाहिँ उहाँहरूको गाली होस् या ताली होइन, हामीले गाली ताली मात्रै सहनुपर्छ त्यो होइन क्या, जसले गाली गर्छ त्यहाँ धेरै अझै धेरै माया हुन्छ क्या।
दोस्रोचोटि
मैले चाहिँ त्यसरी बुझेको छु क्या। जब मैले के पनि फिल गरेँ भने जब चाहिँ उहाँहरूबाट यो पछिल्लो एपिसोड नकआउटबाट चाहिँ म बढी नै इमोसनल भएको कारणले माया गर्ने उहाँहरूले चाहिँ मलाई अलिकति सुझाव सल्लाह जस्तो, डम्बर त्यस्तो गर्नुहुन्न, किन गरेको, नरुनै पर्थ्यो, त्यस्तो दमदार दिँदा दिँदै पनि मान्छे यसरी रुने हो होइन, यो टाइपको दिँदा चाहिँ मलाई के भयो भने ओ my God, मलाई त यति धेरै माया गर्नुहुँदो रहेछ। मलाई यो लाग्यो कि मैले रोएको उहाँहरूलाई मन पर्दैन रहेछ, उहाँहरूले म रोएको हेर्न चाहनुहुन्न रहेछ क्या होइन। बल्ल थाहा भयो मलाई होइन, म रोएको मलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले म रोएको हेर्न सक्नुहुन्न रहेछ, चाहनुहुन्न रहेछ होइन। त्यस कारणले मलाई चाहिँ उहाँहरूले त्यो सुझाव सल्लाह दिइराख्दाखेरि होइन मलाई एकदमै अझै चाहिँ फिल भयो कि मलाई अझै धेरै उहाँहरूले चाहिँ माया गर्नुभएको रहेछ होइन। त्यस कारणले मैले अगाडि पनि भनेँ होइन, अब एउटा रियालिटी सो त के होइन, मेरो जीवनभरि यो आँखाबाट आँसु झर्ने छैन कि, म त्यति स्ट्रङ भइसकेको छु।
ओके, अब तपाईँ सिजन 1मा पनि जानुभएको थियो होइन, सिजन 2मा पनि जानुभयो, ब्याक टु ब्याक असफलता त भन्न मिल्दैन यसलाई होइन, दर्शकको माया पाइराख्नु भएको छ। अब सिजन 3मा चाहिँ तपाईँले फुल्ली एकदम सक्सेस भएर आउनुहुन्छ या तपाईँ अन्य कुनै रियालिटी सोमा जानुहुन्छ या सिजन 3मा पनि स्ट्रगल अब सुरुदेखि हुन्छ नि त, डिजिटलबाटै जानुपर्छ तपाईँहरूले होइन, के छ यसको प्लानहरू, के छ,
यसको प्लानिङ चाहिँ अब मेबी अब कुनै पनि रियालिटी सोमा चाहिँ देख्न सक्नुहुन्छ, या त अब रियालिटी सो मात्रै नभनौँ होइन, रियालिटी सोमा नभए पनि मलाई चाहिँ स्टिल अब म्युजिकमै देख्न पाउनुहुन्छ, त्यही नै हो
के छ प्लानहरू, के छ अब आइहाल्छ कि तपाईँको एल्बमहरू, गीतहरू के छ?
प्लानिङ त त्यही नै हो। अब एउटा सङ्गीतमा के अरे कम्पिटिसन मात्रै भिडेर पनि हुँदैन, कम्पिटिसनबाट बाहिरिसकेपछि आफ्नो ओरिजिनल सङहरू राम्रो गीतहरू दिन सक्नु पर्यो होइन। त्यहाँ छ एकदम च्यालेन्जिङ चाहिँ त्यहाँ छ है, हामीले कम्पिटिसन जितेर मात्रै हुँदैन होइन, जित हार भन्ने कुरो त्यो फर्मेट नै हो। एउटा युद्धको मैदानमा गएपछि एउटाले जित्छ एउटा हार्छ होइन, त्यसलाई हारको रूपमा पनि नलिउँ होइन, त्यो हामीले केही न केही जितेर गएको छौँ होइन। र त्यस पछाडि हामीले एउटा सङ्गीतको मैदानमा जब उत्रिन्छौँ, जति पनि आउट हुनुहुन्छ या त भोलि टाइटल जितेर चाहिँ सङ्गीतको मैदानमै आउने हो नि त। खास गरी त रियालिटी सो भनेको 2-4 महिना चल्छ, उहाँहरूले एउटा मार्गदर्शन दिनुहुन्छ क्या, एउटा बाटो देखाइदिनुहुन्छ, अब त्यो बाटोमा हामी आफै हिँड्नुपर्छ क्या, त्यहाँ चाहिँ छ होइन, हामीले राम्रो चिजहरू दिन सक्नुपर्छ त्यतिखेरको लागि। त्यसको लागि म एकदमै तयारी गरिरहेको, एकदमै एकदम एकदम।
तयार हुनुहुन्छ, एकदमै खतरा युद्ध हुनेवाला छ। ओके, अब ब्लाइन्डदेखि डिजिटल अडिसनदेखि सुरु हुन्छ भोइसको यात्रा होइन, फिनालेमा गएर टुङ्गिन्छ होइन। त्यो कुन चाहिँ गीत थियो जसले चाहिँ डिजिटल अडिसनमा चाहिँ तपाईँलाई टप 100मा छान्यो, हजारौँ स्वरहरूमध्ये तपाईँ टप 100मा छानिनु भयो?
के अरे सिजन 1 को कुरा गर्नुभयो, सिजन 2 मलाई त गाह्रो छ नि त, मलाई त गाह्रो छ होइन, सिजन 2 हो।
सिजन 2, अहिले सिजन 2 चलिरहेको छ। हजुर हजुर, सिजन 2 चलिरहेको छ अहिले। हजुर
त्यसमा मैले के गाएको थिएँ भने त्यो ठ्याक्कै त्यो के भन्ने होइन, मैले जहाँसम्म लाग्छ सिजन 1 को चाहिँ फेरि याद छ होइन। सिजन 1 को चाहिँ आस्था म्यामको झम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी।
ओके, हामी सिजन 1कै कुरा गर्छौँ। अब झम्के बुलाकी आइहाल्यो होइन। डिजिटल अडिसनमा तपाईँले झम्के बुलाकी पठाउनु भएको थियो र सिजन 1को टप 100मा सेलेक्ट हुनुभएको थियो। तपाईँको दर्शकको लागि सुनाउन सक्छौँ हामी?
हुन्छ अवश्य पनि।
ओके,
यो चाहिँ आस्था म्यामकै गीत छ होइन। पोहोरको सिजनमा डिजिटल अडिसन पनि र ब्लाइन्ड अडिसन पनि यही गीत गाएको थिएँ होइन।
हजुर,
म थोरै सुनाउन चाहन्छु है। पोहोर पनि ढाट्यौ आमा, यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी। पोहोर पनि ढाट्यौ आमा, यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी। खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यौ, खै त मलाई झुम्के बुलाकी। Thank you.
एकदमै राम्रो होइन। यतिको स्वर हुँदा हुँदै पनि होइन, अब तपाईँले त सिङ्गिङ करियर सुरु भइसकेको छ तपाईँले होइन, तपाईँको होइन, के छ अब रेकर्ड पनि गरिसक्नु भएको छ जस्तो मैले सुनेको थिएँ कता कता होइन, कस्तो कस्तो खालको गीत रेकर्ड गर्नुभयो र कहिलेसम्म आउँछ?
गीत रेकर्डिङ चाहिँ चलिरहेको छ होइन, दुई चारवटा गीत चाहिँ रेकर्डिङ चलिरहेको छ। सक्दो अब चाँडै ल्याउने कोसिस गर्छु होइन, काममा ढिलो चाँडो भइहाल्छ होइन। अवश्य पनि राम्रो कामलाई अलिकति मेहनत लाग्नु, टाइम लाग्नु त्यो सामान्य कुरा हो।
लाइभ राउन्ड सुरु भइसकेको छ होइन, के लाग्छ तपाईँलाई कसको टिम चाहिँ योपालिको विनर हुन्छ, के लाग्छ?
यो विषयमा चाहिँ अब होइन, अब
डिप्लोमेटिक एन्सर दिन पाइँदैन है।
ठिक छ। मेरो थ्रुबाट चाहिँ अहिले पछिल्लो हाम्रो नकआउटको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ होइन, एउटा आरिफको भोइस चाहिँ अलिकति एक्स्ट्रा छ होइन, तर पनि एउटा म आफै पनि स्टेज पर्फर्मर भएको कारणले, म आफै पनि एउटा सबै खालको जनरको गीत गाउने भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ पछिल्लो क्रममा चाहिँ नकआउटमा हाम्रो राम लिम्बू जुन चाहिँ मेरै टिमबाट चाहिँ दिप सरले आउट गर्नुभएको थियो होइन, प्रमोद सरले रामलाई बचाउनु भएको थियो स्टिल गरेर क्या होइन।
हजुर हजुर हजुर
उहाँले स्टिल गर्नुभएको थिएन भने रामले आफ्नो ट्यालेन्ट त्यहाँनिर खुम्चाएर घर फर्किनु पर्थ्यो होइन, मलाई चाहिँ त्यो लाग्छ। अनि उहाँले चाहिँ रामले चाहिँ अब नकआउटमा त्यसरी सबैलाई अचम्मित बनाइदिएको छ नि त होइन, त्यो अनुसार चाहिँ राम चाहिँ मैले अलिकति बढी नै सम्भावना देखिरहेको छु राममा चाहिँ।
हजुर, भनेपछि प्रबल सम्भावना छ राम लिम्बूको योपालि।
राम भनेपछि टिम दिप होइन, त्यो पनि हुनसक्छ, के अरे सरी टिम दिप होइन, टिम दिपबाट टिम प्रमोदमा चाहिँ स्टिल भएर बस्नु भएको छ अहिले होइन।
प्रमोद, हजुर हजुर,
अनि त्यो पनि हुनसक्छ। र अर्को कुरा के पनि भने पहिलो सिजनको कुरा गर्दा पनि पहिलो सिजनमा दिप सरले चाहिँ स्टिलबाट जित्नु भएको छ क्या।
ठ्याक्कै, हजुर हजुर,
पहिलो सिजनको चाहिँ उपाधि चाहिँ आफ्नो पोल्टामा टिम दिपले चाहिँ स्टिलबाट पार्नु भएको छ। मेबी यसपालि पनि त्यो हुनसक्छ।
ठ्याक्कै त्यही हुनसक्छ। हजुर
उहाँको मलाई चाहिँ के लाग्छ भने उहाँको टार्गेट चाहिँ त्यहाँ हो कि होइन, पहिलो सिजन पनि मैले स्टिलबाटै जितेँ, यसपालि पनि म स्टिलबाटै जित्छु भन्ने उहाँको मेन टार्गेट हो कि उहाँको प्लानिङ हो कि होइन, त्यो त्यहाँ चाहिँ म चाहिँ अलिकति त्यो पनि सोचिरहेको छु क्या, त्यो पनि हुनसक्छ।
हजुर हजुर, के त अब फिनालेमा जे पनि हुनसक्छ, विनर त एकजना मात्रै हुने होइन। अब तपाईँ कोच दिपमा हुनुहुन्थ्यो, कोच दिप बाहेक चाहिँ तपाईँको एकजनाको नाम लिनुपर्दा चाहिँ को को थियो फेभरेट, कारणसहित, दुईवटा कारणसहित बाहेक तिनजना, आस्थाजी, राजुजी र प्रमोदजी।
भन्नाले कोच दिप बाहेक कन्टेस्टेन्ट भन्नुभएको ए कोच, मलाई त पहिल्यैदेखि अब मैले फलो पनि गरिरहेको प्रमोद सर, प्रमोद खरेल होइन, उहाँलाई म मेरो स्टार्टिङ पोइन्टदेखि नै फलो गर्थेँ कि, किनकि उहाँको एउटा इमोसनल भएर गीत गाउने स्टाइल होइन, र मेरो त्यो अब लगभग मैले उहाँलाई फलो गरेकै कारणले हुनसक्छ होइन, त्यो काहीँ काहीँ मिल्छ, त्यो कारणले पनि उहाँलाई चाहिँ मैले पहिल्यैदेखि फलो गरेको कारणले उहाँ चाहिँ मेरो बेस्ट हुनुहुन्छ।
हजुर, कोच भने मैले। हजुर, ओके। अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ होइन। लास्टमा चाहिँ तपाईँले यति धेरै माया पाइराख्नु भएको छ, दर्शकहरूले यति छोटो समयमा यति धेरै माया गरिराख्नु भएको छ, उहाँहरूको लागि एउटा तपाईँलाई मनपर्ने गीत र केही मेसेज।
पक्कै पनि म प्रमोद सरकै गीत गाउन चाहन्छु होइन, जुन चाहिँ मलाई आफैलाई पनि धेरै नै मनपर्छ होइन।
हजुर
मैले सोची पनि राखेको थिएँ कि यदि नकआउट पार भयो भने भोलिको दिनमा चाहिँ एउटा लाइभ राउन्डमा चाहिँ यो गीतहरू प्रस्तुत गर्छु भनेर सोचिरहेको थिएँ होइन।
हजुर
हे माया हे माया, यो अलिकति गाउन चाहन्छु ल।
हजुर,
हे माया हे माया हे माया, के भयो तिमीलाई, के भयो भन न, हे माया हे माया हे माया, के भयो तिमीलाई, के भयो, मनमुटु तिमीलाई दिएकै थिए, हृदयमा तिमीलाई सजाएकै थिए, सर्वोस जिउ ज्यान सुम्पेकै थिए, हृदयमा तिमीलाई सजाएकै थिए, हे तोडिदियौ हे छोडिदियौ, किन होला भन तिमी ओए मेरी माया, हे माया हे माया हे माया, के भयो तिमीलाई, के भयो, माया दियौ आफ्नै भन्यौ तनै पनि सुम्प्यौ, राखे तिमीलाई यो छातीमा किन पीडा दियौ, भुल्नु नै थियो त किन साथ दियौ, तिमी बिना पनि हिँडेकै थिएँ। Thank you.
Okay. अब अन्त्यमा तपाईँको दर्शकलाई केही मेसेज।
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब त्यो मेरो ज्यादै नै इमोसनल भएको थियो होइन।
हजुर,
त्यो चाहिँ अब एउटा मम्मीको आशिष दिँदाखेरिको त्यो वचनले मात्रै हो, कुनै हार जितले होइन। त्यसलाई मैले भनिसकेको छु धेरैचोटि, नेगेटिभ वेमा नगइदिनु होला होइन।
नेगेटिभ वेमा नलिनु,
मैले बाचा पनि गरिसकेको छु तपाईँहरूसँग होइन। डम्बर चाहिँ अब कुनै पनि रियालिटी सो त कि एउटा जीवनभर आँखाबाट आँसु झर्ने छैन। त्यस कारणले मलाई जस्तो माया गरिदिनु भएको छ, सुझाव सल्लाह मेरो कमी कमजोरी औँलाइदिनु भएको छ, यो कुराहरू सधैँ नै म यस्तै चाहन्छु। आज मात्रै होइन, मलाई भोलि पनि सुझाव सल्लाह चाहिन्छ होइन। मलाई सचेत गराइराख्नु होला होइन, मलाई माया गरिराख्नु होला, सपोर्ट गरिदिइराख्नु होला, यही नै भन्न चाहन्छु।
टाइम दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
कति मिनट भयो?